आज म हजुरहरूलाई यस्तो दुबोहरू, विभिन्न किसिमका झारहरू, रुदेलोहरू अनि त्यो अमेलीहरू, खेतका गरामा उम्रेका यस्ता एकदम जर्रा जर्रा किसिमका झारहरूलाई जरैसित कसरी मार्ने भनेर तपाईँहरूलाई मैले सिकाएको छु। किन मैले यो मार्दैछु भनेदेखि मैले तपाईँको यसमा चाहिँ अब खुर्सानी खेतीहरू गरेको छु होइन, अकबरे खुर्सानी। त्यसपछि अब हामीले त्यो अकबरे खुर्सानीहरू यस्तो काल्नामा रोप्दाखेरि पनि एक लाइन चाहिँ हाम्रो यो चाहिँ काल्ना काल्ना आलीहरूमा रोप्दाखेरि पनि हाम्रो राम्रोसँग फल्छ। अब त्यसपछि हामीले यो झार अहिले मारेनौँ भने फेरि त्यो हामीलाई चाहिँ यहाँनिर रोपियो, अनि यहाँनिर रोपिसकेपछि अब हामीले झार मारिएन भने यो झारले खान्छ। र यसलाई झार हामीले जरैसँग मर्ने हालिदिइसकेपछि यो झारले चाहिँ मर्छ। त्यसपछि यहाँ चाहिँ खुर्सानी एकदम राम्रो हुन्छ, सफा हुन्छ। र एक लाइन हामीले जस्तो प्रकारले अहिले मैले यहाँ नर्सरीहरू गरेको छु होइन, यतातिर भने हाम्रो यहाँ खुर्सानीको बिरुवाहरू यहाँ थियो, यहाँबाट हामीले निकालियो, निकालेर अहिले हामीले खुर्सानीहरू लगाइयो। तर असिनाको प्रकोपले गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो परिरहेको छ र यो ढोसी पानी धेरै आइदिएको हुँदा बिरुवा लाएर बिरुवा मर्ने सम्भावना अलि छ। मैले यसलाई अब आज बेलुकासम्ममा होइन फङ्गिसाइडको औषधि पनि हालिसक्छु। तर अब यस्तो काल्नाहरूमा, यस्तो भित्ताहरूमा हामीले चाहिँ अब आलीमा एक कुन्टा बुटाहरू होइन, एक दुईवटा एक दुईवटा एक दुईवटा बुटाहरू यसरी सर यो जति पनि यो भित्ताहरू छ त्यसमा हामीले अब चाहिँ लगाउँदैछौँ। किनभने त्यो ठाउँ पनि किन छोड्नु पर्यो, परेन नि त, झन् त्यस्तोमा घाम लाउँछ, एकदम राम्रोसँग फल्छ र अलिकति तलपट्टि लगाइदिइसकेपछि त्यो चिस्यान भइरहेको छ र खुर्सानी राम्रो फल्छ। यस्तो भित्ताहरूमा अझै राम्रो फल्छ। त्यस कारणले यो झारहरू हामीले क्लियर रूपमा मार्दैछौँ। अब यसलाई खेताला हालेर उक्काएर यो असम्भव हुन्छ, त्यस कारणले हामीले त्यो झार मार्दैछौँ। कुन झार र कुन औषधिले हाल्दा मर्छ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। फेरि त्यस्तो औषधिको बाफ मात्रै पनि यस्तो खुर्सानीको बिरुवामा पऱ्यो भने खुर्सानीको बिरुवा मर्ने, मकै मर्ने हुन्छ। त्यो अल इन वान हो होइन, सबै कुराहरू मार्ने हो। एउटा प्याराक्विट भन्ने हुन्छ, मैले अगाडिको भिडियोमा त्यो चाहिँ छिटो झार मार्ने, आज हाल्दा आजै मर्ने, कन्ट्याक्ट जहाँ छोयो त्यहीँ मात्र मर्ने हुन्छ भने यो चाहिँ तपाईँको यहाँनिर पऱ्यो भने पनि यो जरोसम्म यसले मर्छ। र यसरी हामीले यो घाँसहरूमा सर्लक्क हालेर यसलाई चाहिँ क्लियर बनाएर हामीले यो सबै बारीलाई अकबरे खुर्सानी बारी बनाउँदैछौँ। र तपाईँहरूले अब हेर्दै हुनुहुन्छ यो झार केले मार्ने भन्ने म तपाईँहरूलाई सिकाउँछु। र हामीसँग यहाँ टङ्की छ र मैले यो टङ्कीमा एक टङ्की बनाइसकेपछि मलाई आजलाई पुग्छ र मैले यो टङ्कीलाई चाहिँ यहाँ भर्दैछु होइन। यो टङ्कीमा हामीले लगभग 70देखि 80 ml हालेको हुनुपर्छ। यो 16 लिटरको टङ्की हो, यसमा हामीले 16 लिटर पुरा भए पनि 14-15 लिटर पानी हालिन्छ। र अलिकति कडा तरिकाको झार छ भने हामीले 110 ml सम्म प्रयोग गरिन्छ। तर यस्ता नरम झारहरूमा हामीले 70, 60, 65देखि 70 ml हालिन्छ। र यसमा अनिवार्य तपाईँहरूले स्टिकर चाहिँ प्रयोग गर्नुहोला, किनभने यस्तो चाहिँ बर्सातको समयमा हजुरहरूले स्टिकर प्रयोग गर्नु भएन भने झार मर्दैन। यो 1 लिटरको भाँडो हो र यसलाई ग्यालिफोसेट 41% एसएल हाइब्रिड हर्बिसाइड लेखेको छ होइन। र यसको विषयमा थुप्रै जानकारीहरू यहाँनिर छन्। म तपाईँहरूलाई इङ्ग्लिसको पनि फोकस गरिदिन्छु, भिडियो रोकेर पढ्नुहोला। र यसको तलपट्टि पनि जानकारी छ, यसलाई पनि पढ्नुहोला। र यसको रासायनिक आणविक सूत्रहरू चाहिँ तपाईँहरूको यहाँ छ। यसको उपयोग गर्ने तरिकाहरू पनि तपाईँहरूलाई मैले यहाँ देखाएको छु। र यसरी हामीले यो चाहिँ अलिक बच्चाहरूबाट पनि यसलाई जोगाउनुपर्छ, यसलाई एकदम सुरक्षित हुनुपर्छ। र यो यस्तो हालिसकेपछि यसरी यो मर्ने पनि गर्दछ। र यस्ता कुनै पनि औषधिहरू हाल्नुभन्दा अगाडि यसरी मजासँग चाहिँ तपाईँहरूले कमसेकम 1 मिनट जति हल्लाउनु होला। यसरी राम्रोसँग हल्लाउनुपर्छ र मैले यसलाई एकछिन भिडियो रोकेर हल्लाउँछु। यसरी हामीले एकछिन चाहिँ मजाले हल्लाउनुपर्छ। हल्लापछि यो एक्टिभ हुन्छ है। अब दर्शक साथीहरू, अब म तपाईँहरूलाई कति हाल्नुपर्छ भनेर देखाउन गइरहेको छु। जस्तो अहिले हामीले यसलाई धेरै कडा चाहिँ बनाइन्न होइन, किनभने धेरै कडा झार छैन, नरम झार छ। यसलाई अब हामीले यसबाट लगभग 60-70 ml मात्रै हामीले प्रयोग गर्छौँ। जस्तो यो भाँडो छ, लगभग कति एमएल, 80 ml को भाँडो छ होइन। पुरा देखाउनु भने
त्यता बाउको काम
यति भएपछि एक ट्याङ्कीमा ट्याक्कै पुग्छ कि। मैले यहाँ हालिदिएँ बिल्कुलसित, त्यसलाई घोलौँला। अनि अनिवार्य रूपमा स्टिकरको प्रयोग गर्नु होला, किनकि बर्सातको समय छ। स्टिकर हालिएन भने कुनै पनि खेतीहरूमा त्यति राम्रो औषधि घुल्दैन। हामीले अलिकति 5 ml जति स्टिकर हाल्नु होला, 6 देखि 7 ml, खासै 10 ml हाल्ने भनेर लेखेको हुन्छ, तर 5 ml पनि काम गर्छ। सके अब 10 ml हाल्नु नि भयो होइन। त्यो गरिसकेपछि अब हामीले यसलाई एउटा छेस्काले लौराले घोल्छौँ। त्यसको लौरा घोलौँ न। अब यसले हामीले यसरी यसलाई मजाले घोलेर पुरा घोलिन पर्छ कि पानीमा। घोलिएन भने फेरि कहिल्यै पनि यहाँ मलाई देखाउनु त, त्यहाँ कहिल्यै पनि क्यामेरा छोड्नु, कहिल्यै पनि हामीले पहिला औषधि हाल्नुहुन्न। पहिला जहिले पनि पानी हाल्ने अनि बल्ल औषधि हाल्ने, किन औषधि पहिला हाल्दा यो पाइपमा छिरिसक्छ कि, त्यही भएर पहिला तपाईँले पानी हालिसकेपछि अनि अन्तिममा औषधि हाल्नुभयो भने तपाईँको कहिले पनि मिस्टेक हुन्न है। अब यसलाई यस्तै घोलिसकेपछि राम्रोसँग यसलाई चलाउनु, फेरि यो राम्रोसँग घोलिएन भने यसले काम गर्दैन क्या है। त्यसपछि जहिले पनि यस्ता बिर्गाहरू हुन्छन् नि, एकदम राम्रोसँग के है, एकदम राम्रोसँग टाइट हुनुपर्छ, शरीरमा यस्तो नपरोस्। अब यसो त देखाउनु, म बुटहरू लगाउँछु होइन। जहिले पनि यस्ता औषधिहरू हाल्दाखेरि यस्ता बुटहरू अनिवार्य रूपमा लगाउनु होला। यो गरेपछि आफ्नो खुट्टा सुरक्षित हुन्छ क्या होइन। मास्कहरू लगाउने, यसरी यो गर्ने गर्नुपर्छ। र हाम्रो क्यामेराम्यानमा हाम्रो छोरी हुनुहुन्छ, राख्नुभयो होइन। र टाइट ला अनि ट्याक्क राखेर अब बोक्नु पऱ्यो नि। यो फुत्किन सक्छ, क्यान सक्छ, यो सबै होइन एकदम टाइटसँग यो सबै कुराहरू चेक गर्नुपर्छ कि जति बेला पनि यो हुनसक्छ। अब हाम्रो बहिनी मलाई देखाउनलाई एकछिन यता आउनुहोस् हजुर, र हजुरसँगै आउनुहोस्। हजुरले आएर खोज्नु है, म चाहिँ झार देखाउनु म तल उता जानु हजुर। जस्तो यस्तो झारहरू छ नि त, अब यो झारहरूमा मैले यसरी हालिदिइसकेपछि अब यो पर्मानेन्ट रूपमा अब 2 महिनासम्म यहाँ चाहिँ झार आउँदैन। यसरी यो सर्लक्क मरेको हुन्छ र यसले मजासँग चाहिँ काम गर्छ। अब हामीले यो भित्तामा पनि खुर्सानी रोपिन्छ कि, बुझ्यो। अब यो मऱ्यो, अब यो 2 महिनासम्म यसको जरै सफा सकियो। अब हामीले यसमा खुर्सानी रोपे पनि हुन्छ। ल हस्, धन्यवाद। जुन यो झार देख्नुभएको छ यसमा हामीले हालिसकेका छौँ। अब त्यसपछि यो कुइट हुन्छ। र यसको प्रयोग गरिसकेपछि म 20-22 दिनपछि यहाँ आएर तपाईँहरूलाई यो फुटेजहरू देखाइरहेको छु। जस 12-15 दिनमा यो यत्तिको चाहिँ सखाप भएर मरिसकेको छ। यसरी नै यो मर्ने गर्दछ। तपाईँहरूले यहाँको दुबो उहरू देख्नुभयो भने जरैबाट यो सिद्धिएर यसरी सिद्धिएको छ। यो भिडियो मैले थोरै पछाडि बनाएको हुँदाखेरि हजुरहरूलाई मैले देखाउन सम्भव भएन।